यो ट्याक्सी ड्राइभर बनेर खानालाई गाह्रो छ, निकै गाह्रो। बिजोग यार, यस्तो भमिट गरिदियो कि छ्या कसम, म आफैले उल्टी हुन लागिरहेको छ कि है।
Empty hearts and neon lights.
So hello everyone, welcome back again my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु र अहिले भने म जाँदैछु टिप लिनको लागि। आज चाहिँ ढिलै निस्क्यो, अहिले भने 12 बजिसकेको छ है। 12 बजिसक्यो। अब बिहान गाडीहरू धोइधाइ गऱ्यो है। अब हिजोको भ्लग चाहिँ हाल्न पाएन, किनभनेदेखि अब त्यतिकै केही कारणले चाहिँ बस छुटेछ कि सबै चिजहरू, अनि त्यही भएर चाहिँ त्यो भ्लग चाहिँ हाल्न सकिनँ, माफ गरिदिनु होला है। आज भने निस्किसकेको छु, 12 बजिसकेको छ र आज इनड्राइभ छ है त। आज आइतबार इनड्राइभ गर्दैछु। अब फर्स्ट राइड लागिसकेको छ, 550 समथिङको छ जस्तो लागेको थियो। यहाँबाट माथि चुनिखेल डाँडातिर चढ्नुपर्ने छ लिनको लागि, अनि त्यहाँबाट चाहिँ उता भीमसेन गोला बानेश्वर, पुरानो बानेश्वरतर्फ जाने टिप छ है त। हेर्दै गर्नु होला, म यो पुल तर्दैछु है त। अब म त मौसम क्या सफा भइरहेको थियो है, अब अहिले एकैछिनमा चेन्ज भइदिरहेको कि तेरिका पानी पर्ला जस्तो अँध्यारो भइरहेको कि एकैछिनमा है। अघिसम्म त घाम चर्किरहेको थियो। भ्यू देखो गाइस, भ्यू। सो अलराइट, अहिले भने यो कातियानी, यो पुरानो बानेश्वर कातियानी मार्ग, कातियानी चोकतिर पनि छोडिसकेँ मैले है। यो थियो 599 रुपिसको है, 550को भनेको 500 के अरे 599को रहेछ। वाइफले चाहिँ यो कहाँ पर्छ त्यो कहाँ पर्छ भनेर सोधेको सोधै सोधेको सोधै गर्नुहुँदो रहेछ है, क्वेसनको क्वेसन। अनि त्यस्तै हो, हाम्रो पनि बिहे भयो भने त्यसरी सोध्ने बुढी परोस् है, तर बिहे हुने पो कहिले हो। आयो है साथीहरू, ल अहिले म यहाँ पशुपति भिजन, यो पशुपति गेट अगाडि बसिरहेको थिएँ है। अब यहाँबाट चाहिँ म उता बुढानीलकण्ठ जाँदैछु है त, फेरि बुढानीलकण्ठ जाँदैछु। यहाँ केएमसी हस्पिटल सिनामङ्गलबाट चाहिँ 500 रुपियाँको टिप लिएर जाँदैछु मासतिर। मतलब लेफ्ट साइडको हेडलाइट बल्दैन थियो नि त है, लेफ्ट साइडको हेडलाइट बल्दैन थियो, राइटको मात्रै बल्थ्यो। मतलब हेड बाल्दा चाहिँ दुइटै बल्ने, अनि डिम गर्दा चाहिँ एउटा नबल्ने एउटा बल्ने हो नि त्यो पनि बनाइसकेँ है मैले। त्यहाँ वायरिङ पसलमा गएर चिम जल्या रहेछ है, त्यहाँ वायरिङ पसलमा गयो अनि चिम जल्या रहेछ, चिम चेन्ज गरिदिनु भयो। अनि यो हर्न पनि यत्तिको बज्ने भएको छ है त, अहिले दुइटै बज्ने भएको छ हर्नहरू चाहिँ। ल साथी हो है, मैले यहाँ बुढानीलकण्ठ यो छोडिसकेँ यहाँ मासतिर। अब यहाँबाट एउटा टिप लिनको लागि जाँदैछु है त। यो शिवतत्व योग स्कुलमा आउनु भन्दै हुनुहुन्थ्यो है। अघि लिएर आएको टिप चाहिँ 500 रुपियाँको थियो र हस्पिटलमा आउनु भएको रहेछ कि उता। अनि कस्तो भनेपछि पहिला अपरेसन गरेको रहेछ कि उहाँको चाहिँ नि, अपरेसन गरेको घाउ चाहिँ बल्झेछ पछि है, अनि घाउहरू पाकेछ, अनि यहाँ फेरि केएमसी हस्पिटलमा आउनुभएको भन्दै हुनुहुन्थ्यो। सो त्यही भएर तपाईँहरू केयर गर्ने गर्नुहोस् है, आफ्नो सानोतिनो घाउले पनि पछि इफेक्ट गर्छ क्या, धेरै नै इफेक्ट हुन्छ है। सो केही समस्या पऱ्यो भने हेरिहाल्नु पर्ने हुन्छ है त। ल हेर्दै गर्नु होला, लोकेसनमा आइपुगेँ म है त। यस्तै यस्तै ठाउँ छ, फुलबारी मार्ग भन्छ यसलाई चाहिँ, यसलाई पनि फुलबारी मार्ग है त। ल मैले चाहिँ धुम्बाराही डिओ मलमा छोडिसकेँ है। खासमा भन्न चाहिँ डिओ ब्यान्क्विट हो है, डिओ मल पनि भन्दो रहेछ। जस्ट त्यहाँ छोडिसकेँ मैले, त्यो थियो 400 रुपियाँको टिप है। अब यहाँबाट म पारी पार्ट्स, यो पार्ट्स पसलमा जाँदैछु है त। यहाँ त्यो अगाडिको ग्रिलहरू पाउँछ कि पाउँदैन भनेर सोध्न जानु पऱ्यो नि त, नत्र भने त कुलेश्वरमै पुग्नुपर्ने हुन्छ है। पहिला चाहिँ राखिन्थ्यो बट अहिले राख्छ कि राख्दैन, सो let's see के हुन्छ है त, सोधी हेरौँ। देखो देखो लागिसकेको छ साथी हो है, एउटा चाहिँ अब अर्को आउन बाँकी छ। सो फाइनली फिट हुँदैछ है। मेरो चाहिँ नम्बर प्लेट पनि चेन्ज गरेर नयाँ हाल्नुपर्ने भयो। यसमा चाहिँ अलिकति मिलेन कि पुरानो नम्बर प्लेट, अनि झिकेर नयाँ नम्बर प्लेट बनाएर हाल्नुपर्ने अवस्था भयो है त। हेर्दै गरौँ, फाइनल लुक दिनेछु है त। ल फाइनल लुक आयो है, फाइनल लुक आयो है, बबाल देखिरहेको छ अहिले भने।
फाइनल लुकमा यत्तिको चाहिँ हुनु पऱ्यो नि त। कति फुटेको नम्बर प्लेट मात्रै हेर्नु है त। ल अब सकिएको हो, 3500 जति खर्च भयो। अब लाग्नुपर्छ ड्युटीमा है। अब 4 पनि बज्यो है त। ल लाग्दिउँ, अब फटाफट कमाउनुपर्छ। अब अर्को टिप लिनको लागि जाँदैछु म है। अर्को टिप रहेको छ यहाँबाट उता केएमसी हस्पिटल। अब किलोमिटर हेऱ्यो भने अब 13 किलोमिटरभन्दा छैन है, 13 किलोमिटर छ। पैसा भने 530 है, 10 किलोमिटरलाई पुग्ने पैसा छ। के गर्नु अब, यस्तै छ हालत। आजकल यो इनड्राइभले चाहिँ अलि घटाएकै छ भनौँ न प्राइस र रेटहरू है, याङ्गोसँग कम्पिटिसन गर्नलाई हो कि। ल मैले चाहिँ केएमसी हस्पिटलमा छोडिसकेँ है यहाँ। अनि त्यही हो, पैसा अनुसारको किलोमिटर चाहिँ अलिक बढी थियो है। अब केही छैन, अब पुऱ्याइसकेँ मैले, छोडिसकेँ। अब त्यो कुरालाई छोड्दै भाइ है, अब अगाडितिर बढौँ। बिस्तारै दौडाउनु न दाइ भन्छ। अब 30-35को स्पिड त हान्नु परिहाल्यो नि बाटो अनुसारले होइन, बाटो खाली छ होइन, अब बाटो अनुसारले स्पिड हान्ने हो है। अब त्यस्तै गाजाङ गुजुङ बाटो छ भने त अब स्पिड कमै हानिन्छ। गर्लफ्रेन्ड बोयफ्रेन्ड रहेछ कि अनि दुईजना यस्तो चुप्प खाइरहेछ गालामा, तैपनि बिस्तारै दौडाउन दाइ भन्छ। तिमीहरूलाई थोडी न रोमान्स गर्न दिन्छु म। म त 2 मिनटको बाटोमा 1 मिनटमा पुर्याउने हो, त्यस्तो रोमान्स गर्न दिन्न म है। ल अहिले म अब फेरि यहाँबाट साँखुतिर जाँदैछु है त, साँखु पुलिस स्टेसन माथि। 550को टिप छ, यो पनि लागिहाल्यो। अब के छोड्नु भन्ने हिसाबले चाहिँ म दौडिसकेँ है। 11 किलोमिटर छ है यो चाहिँ, अब लगभग लगभग ठिक ठिकै छ यो चाहिँ। 550 भनेपछि 10 ठिकै हो, 50 रुपियाँ किलोमिटरको पर्छ है यो चाहिँ। सो त्यही हो, हेर्दै गर्नु होला, मान्छे यहाँ अगाडितिर हुनुहुन्छ है। है त यहाँबाट सिधै उता मूलपानी हुँदै माथि निस्किनुपर्छ एकैचोटि है त। सो अल राइट एभ्री वान, मैले छोडिसकेँ साँखु बस पार्क, यो साँखु चौकी बस पार्कमै छोडिसकेँ है। अब यहाँबाट त फर्किँदैछु ब्याक, किनकि यहाँ बसेर काम छैन, खासै टिपहरू आउँदैन है। सो पानी पनि छिटेर आएको थियो, अहिले त यहाँ माथि त केही छैन त है। सो यस्तै हो है त, बवाल भ्यूहरू देखिरहेछ अब, किनकि अब हरियाली देख्न थाल्यो नि त अब जताततै। अब हरियाली देखेपछि त्यस्तै हो, रमाइलो लाग्छ ठाउँहरू है। ल म चाहिँ अहिले इन्द्रेणीतिर निस्किन लागिसकेँ है त। बाटो चाहिँ खाली नै हुन्छ यताको है, बवाल छ बाटोहरू चाहिँ, भ्यूहरू पनि दामी देखिरहेछ नि त, सिनहरू है। अहिले म फेरि मूलपानी चौरतर्फै जाँदैछु है। यहाँ माथितिर मासतिर बसिरहेको थिएँ, अनि त्यहाँबाट चाहिँ एउटा टिप एक्सेप्ट भएको छ साथी हो है। म उता त्रिपुरेश्वरतर्फ जाने टिप छ यो चाहिँ, अलि धेरै टाढाकै छ भनौँ न है। त्यही भएर अब जाँदैछु। अब जाम कतिको छ है, अब जाम त होला नै, अब अफिस टाइम त्यस्तै हो नि त, काठमाडौँ सहर बिजी नै हुन्छ है त। ल हेर्दै गर्नु होला, लोकेसनमा पुग्दैछु। सो के कस्तो हुँदो रहेछ है त। सो अलराइट साथी हो, अहिले भने म यता आयो बालुवाटार विशाल नगरतिर आइपुगेँ है त। विशाल नगर यो बालुवाटार भाटभटेनीतिर निस्किन लागिसकेँ। लास्ट ट्रिप चाहिँ मैले त्रिपुरेश्वर चोकतिर त्रिपुरेश्वर रे सरी यो टेकु हस्पिटलतिर लगेर छोडेको थिएँ, यो शुक्रराज ट्रपिकल हस्पिटलतिर है। माथि मूलपानीबाट लगेर छोडेको थिएँ। 620 रुपियाँको ट्रिप थियो भने त्यो पनि छोडिसकेको अवस्था छ है। सो त्यही भएर आफ्नो बच्चाहरूको चाहिँ एकदम ख्याल गर्ने गर्नुहोस् है। बरु टाइम जस्तो सुकै होस् मतलब भएन, तर स्कुलबाट आउँदाखेरि चाहिँ लिन जानुहोस्, छोड्ने बेलामा पनि सँगै छोड्न जानुहोस् है ठुलो मान्छेहरू चाहिँ। सो एक्लै बच्चालाई चाहिँ त्यसरी नछोड्नु होला। के भएको रहेछ भनेदेखि खासमा चाहिँ है, कुकुर के अरे स्कुलबाट आउने बेलामा चाहिँ बच्चा एक्लै भएर चाहिँ कुकुरले टोक्दैछ कि है, कुकुरले टोक्दैछ भनौँ, कुकुरले टोक्दैछ। अनि भ्याक्सिनहरू त माथि मेडिकल सानो मेडिकलमै पाएको अरे के भाउन चाहिँ, तर घाउ चाहिँ एकदम ठुलो भएर चाहिँ तल टेकुमै जानु भनेर चाहिँ सल्लाह दिनुभएछ है उहाँलाई। अनि त्यही भएर चाहिँ अब मम्मी कामबाट आउँदाखेरि अब त्यस्तै ढिलो हुन्छ नि त है। अब आर्थिक अवस्था अलि राम्रो नभएपछि अब कसलाई के भन्ने है, अलिक गाह्रै पर्छ नि त। जस्तै हाम्रो पनि अब हेर्दै हामीलाई पनि हेर्दा त अब अलिक राम्रो राम्रो ब्रान्डेड ब्रान्डेड कपडा लगाएको छ होइन, दामी दामी चिटिक्क परेर हिँडेको हुन्छ नि त बाहिरबाट त, तर भित्रबाट आर्थिक अवस्था सबैको राम्रो हुँदैन नि त। सो त्यही भएर चाहिँ अब कामबाट आउँदाखेरि अब ढिलै भएछ, अनि सिधै टेकु हस्पिटलमा लगेर छोडिदिएँ मैले चाहिँ। र त्यही हो, 620 रुपियाँको टिप थियो भने है, 500 मात्रै लिएँ, अरू चाहिँ मैले छोडिदिएँ है। सो त्यही हो, त्यही भएर चाहिँ आफ्नो बच्चाहरूलाई स्कुलमा पुर्याउन जाँदा पनि लिएर आउँदा पनि सँगै जानु होला ठुलो मान्छे है, किनकि यो कुकुरको मुड ठिक हुँदैन नि त। अब सधैँ राम्रै तरिकाले बस्ने कुकुर पनि कुनै बेला मुड खराब भएपछि त्यस्तै गरिदिन्छ नि त है। अनि सो त्यस्तै हो, कहिलेकाहीँ त्यस्तै हुन्छ। र आजको दिन पनि यत्तिकै गयो साथी हो है, गाडीको त्यो बनाउँदा यो बनाउँदा यत्तिकै टाइम बितिहाल्यो। सो त्यही हो, आजको लागि यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। यस्तै यस्तै ट्याक्सी भ्लगहरू आउँछ है। सो त्यस्तै हो, कहिले अब इन्कम भनेको चाहिँ अब कहिले कमाइन्छ त कहिले धेरै कमाइन्छ त कहिले थोरै पनि कमाइन्छ, कहिले अब आफ्नै पनि खर्च हुन्छ। सो चित्त बुझाउनु पर्ने हुन्छ त साथीहरू। ल बाई बाई, गुड नाइट है त। ल भेटौँला भोलिको भ्लगमा है त।